सानो बचत रकमलाई 1 लाख हुनेलाई दिने भनेको छ नि त। त्यो दिने भनेको सर्वोच्च अदालतबाट आदेश दिइसक्यो होइन। अनि उता सिडिओ साहब कहाँ जाँदा पनि सिडिओ साहबले मुखले भन्नुभएको थियो, लिखित चाहिँ दिनु भएन। अनि लिखित दिनु भएन, दिनु भन्दाखेरि उहाँको दिन्छु भनेर मात्र मुखले मात्र दिन्छु भनेर भन्यो, कार्यान्वयनले चाहिँ दिनु भएन।
हजुर, भनेको तपाईँको पैसा चाहिँ कति हो?
1 लाख हो।
1 लाख।
हजुर
यो यत्रो शक्तिशाली सरकार आयो तर पनि हाम्रो बचत फिर्ता भएन भनेपछि सुमेरु सहकारीले सानो रकम चाहिँ फिर्ता गर्ने भन्ने आश्वासन दिएको थियो कि सिडिओ कार्यालय, ललितपुर सिडिओ कार्यालयबाट चाहिँ तपाईँहरूले यो आश्वासन पाउनु भएको हो?
हजुर, फिर्ता भएन। होइन, उहाँ सिडिओ साहब व्यक्तिगत मलाई भन्नुभएको थियो।
ए, व्यक्तिगत।
हजुर, उहाँको नाम चाहिँ थाहा भएन।
सिडिओ साहबको नाम के हो?
उहाँ पहिले नै यो काङ्ग्रेस एमाले माओवादी हुँदाखेरि त्यतिखेरको।
त्यतिखेरको सरकार, काङ्ग्रेस एमाले माओवादीको सरकार हुँदाखेरिको सिडिओ साहबले चाहिँ तपाईँको पैसा फिर्ता आउँछ नआत्तिनुहोस् भनेर।
हजुर, उहाँ फोन गरेर अनि अहिले चाहिँ यस्तो सर्वोच्च अदालतले आदेश दिइसक्यो। अब त्यही पनि अस्ति दुई चारजनालाई दियो होला आफन्त छानेर, तर मलाई चाहिँ दिएन।
दुई चारजनालाई मात्रै दिइसक्यो अहिलेसम्म?
हजुर, खोइ अब आफ्नो आफ्नो छानेर दियो कि।
कम कम रकमलाई दियो।
अब म जस्तै सबै यहाँ आउने नै छन् यो प्लेकार्ड बोकेर पैसा नपाएपछि।
अहिले चाहिँ तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको साथीहरू कोही आएका छैन?
हजुर, होइन, हिजो अस्ति थियो, हिजो अस्ति पनि आएको थिएँ म। हिजो अस्ति यो महासङ्घबाट आएको होइन।
अहिले सुमेरु सहकारीलाई चाहिँ नेपाल सरकारले चाहिँ समस्याग्रस्त सहकारीमा इन्भल्भ गराएको छ होइन?
कसलाई
कि के छ सुमेरु सहकारीलाई
अहिले समस्याग्रस्त छ।
समस्याग्रस्तमा अहिले?
उहाँ पनि गएँ, समस्याग्रस्तमा पनि गएँ।
जस्तै तपाईँलाई बुद्धनगरमा छ होइन?
होइन होइन, ऊ अनामनगरमा,
कहाँ छ? अनामनगर, ए सिंहदरबार बिचको छेउमा।
अनामनगरमा गएको। उहाँ जाँदाखेरि सरकारले आदेश दिएपछि मात्र हामीले कार्यान्वयन हुन्छ भन्छ।
भनेपछि त्यहाँ ऋणीहरूबाट चाहिँ पैसा असुल गरिराखेको छ, त्यो थाहा छ कि छैन तपाईँलाई? ऋणीहरूबाट पैसा असुल गरेर चाहिँ बचतकर्ताको पैसा फिर्ता दिने भन्ने कुरो थियो नि त, के छ?
खोइ हामीले माग दाबी भरेकै 1 वर्ष भइसक्यो। अनि माग दाबी भरेको 1 वर्ष भइसक्यो, अहिलेसम्म बैङ्क खातामा हालिदिनु पर्ने हो नि त। अनि हालेको छैन। हाल्छ कि हाल्छ कि भनेर आश आशले बसिरहेको।
आशामा हुनुहुन्छ त्यसैले माइती।
अनि 100 दिनमा दिन्छु भनेर त्यो सरकारले भनेको थियो। अनि खोइ अहिलेसम्म हजुर अब कति दिन भयो, कति दिन भयो, अहिलेसम्म दिएको छैन।
आज कति दिन भयो? 4 महिना भइसक्यो।
अनि यो मैले फिक्स डिपोजिट गरेकै 78 सालमा, 78 सालमा गरेको फिक्स डिपोजिट, 4 वर्ष भइसक्यो।
तर
अब आफ्नो साउ मात्र पाए पनि त हुन्थ्यो भनेर आएको।
तपाईँ आज माइतीघरमा आउनुभएको छ, यो माइतीघरमा आउँदा कतै हामीहरूले पनि न्याय पाउँछौँ कि भन्ने आशामा हुनुहुन्छ।
हजुर हजुर हजुर, अब यही ठाउँमा हो, बोल्ने ठाउँ नै यही हो, अन्त कहाँ बोल्ने? अब ठाउँ ठाउँमा जाँदाखेरि प्राधिकरणमा गयो, उता समस्याग्रस्तमा गयो, जहाँ गए पनि सरकारको आदेश भन्छ।
तपाईँ अहिले सरकारको आदेश पर्खिराख्नु भएको छ, सरकारको आदेश पर्खिराख्नु भएको छ,
हजुर, आदेश पनि गरिसक्यो, सर्वोच्च अदालतले आदेश पनि दिइसक्यो नि। अनि कार्यान्वयन भएन।
तर त्यसलाई कार्यान्वयन भएको छ।